हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
कस्तो चिसो है, कस्तो चिसो।
हेर नि त नाटक, यति बेला उठ्नु चाहिँ अझ मुख धोएको रे यति यति बरु नधोइ भइगयो नि।
यति मात्रै धुने त हो नि, को मूर्ख छ र यो जाडोमा पुरै नुहाउँदै बस्नलाई? होइन ठुलो बा?
हो त, अब जाडो महिनाभरि मुख पनि नधोइकन गनाएर बस्ने चाहिँ महानै हुन्छन् के रे बाबु। गङ्गा स्नान गर्ने, बिहान पँधेरा गएर चोखो पानी ल्याएर यसरी घरमा छर्किने सबै मूर्ख त हुन्छन् नि, क्यार्ने त।
मूर्ख त हो नि ठुलो बा। कस्तो मान्छेले त्यत्तिकै छेक्दैन। चिसो लागेपछि मान्छेलाई गाह्रो हुँदैन, खर्चको नाश हुन्छ त्यत्तिकै। त्योभन्दा त सबभन्दा उत्तम उपाय भनेको सफा हो नि त हो नि क्या, सिप्रा सिप्रा गइहाल्छ। यति गरेपछि दिमाग, बुद्धि, क्यापेसिटी, जुक्ति लगाएको मान्छे कहिल्यै बिरामी हुँदैन। किन भन्दाखेरि हो यसरी चिसो शरीरमा नछिराएर हो। अस्पतालमा पनि भिड भएन, डाक्टरलाई गएर ए यस्तो भएको छ, चिसो लाग्यो के गर्ने, रगतको जाँच गराइदिन्छ पहिला। रगत जाँच गराउने, दिशा जाँच गराउने, पिसाब जाँच कति खर्च लाग्छ। जोगाउन नि सिक्नुपर्छ क्या।
हेर न, लाज पनि छैन है।
त्यो मुख पनि किन धुन पर्यो त नि, गम्छाले पुछे भयो त हो। ला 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 पुस। ए बुहारी, जाऊ बा, तातो चा बनाऊ त, चा खानु पर्यो। उता जा उता जा।
मलाई पनि बनाऊ है। के आँखा तारेर हेरिरहने, ननुहाउनेले चाहिँ चिया नै खानु हुँदैन क्या। मलाई झन् धेरै जाडो भएको छ, अलिक ठुलो गिलासमा लिएर आऊ।
आहा, बिहानै पँधेरा गएर चिसो पानीले नुहाउँदा त कस्तो मजा आयो।
मजा मात्रै आयो ठुलो बा, जुत्ता आएन।
बच्चे नखरा त
कसै नगर बरु, तैँले बाटबाट पिसाब फेरेर त्यहाँबाट यहाँ आउनै गाह्रो भयो, डुङ डुङ्ती गनाएर योभन्दा बढ्ता गनायो नि।
एक दिन्छु अहिले। अनि जाडोको बेला त उसले चर्पी झन् अल्छी लाग्यो होला, ती फेरो त के
अनि के भन्न आन्टी तिमीहरू फेरि?
अब जाडोमा के भन्नु तँलाई है, अब चिसो बढ्यो हेर केटा, आगो ताप्नु परेको, यसो वनतिर गएर दाउरा साउरा खोजौँ कि भनेर तँलाई पो भन्न आएको त हामी त।
यो वनतिर दाउरा साउरा खोज्न चाहिँ गइन्न है केटा। अब अहिले वनमा चाहिँ नि बाघ भालु मृग यो चितुवा सितुवा लाखा भने
भयो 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 भयो, थाहा भयो हामीलाई, थाहा भयो। फिरोजी यो चाहिँ वनमा अब दाउरा खोज्न जाँदैन। अब उसको पो बिहे गरेको छ, बुढी छ, तातो भएर सुत्छ। हामी त अब बिहे नि गरेको छैन, एक्लै छौँ। जाडोमा सुत्दाखेरि पनि लक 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 काम उठ्छ।
जाडो चाहिँ खुब बढेको है। ल नगरेको छु त है।
सबै लुगा ताने भने।
कस्तो र यहाँ मान्छेलाई चिसो पसेन, कहाँबाट हावा पसिरहेको कि?
हे प्रभु भगवान, म मरे।
हावा पस्यो क्या बोल्छु, कहाँबाट हावा पसिरहेको के छ?
ओए कहाँ हराएको त? यस्तो मजाले घाम लागेरहेछ, हेर त घरैमा आएर घाम, हामीलाई क्या न्यानो भएको छ, ऊ चाहिँ त्यत्तिकै आचु चु चु गर्छ। के हो तँलाई?
केही भएको छैन, त्यही त आज त घामै लाग्छ त।
ए कराईमा घाम लाएर किन न्यानो भयो भन्छु म त। यसरी काम गर्नु भएको रहेछ त्यसले। अनि
काम नगर्दा नि सुख पाउनु छैन, काम गरे नि खिसी गर्छन्।
अब हेर्नु चाहिँ यो चाहिँ दाउरा खोज्नु जाँदैन, अब तर म नै जानु पर्ला जस्तो छ।
किन ग? म पनि तिमीहरूसँग बेलुका दाउरा खोज्नु जाने ल।
ए
भइगयो नि।
आम्बो, यो घाम सोल्टीले पनि जाडो महिनामा चाहिँ दर्शनै नदिने हो के? अन्त गर्मीमा चाहिँ आएर डल्लै डढाएर जाने होइन, जाडोमा चाहिँ नआइदिने, विभिन्न दिने क्या। झन् आज घाममा बसेर पुरा बदमहरू सुन्तलाहरू खाइदिउँ भनेको घाम सोल्टी नै गायब क्या। कहाँ चाहिँ खोज्न जाने होला क्या घाम सोल्टीलाई?
कस्तो जाडो बढेको है, पोहोरको भन्दा त यसपालि बढी जाडो भयो जस्तो।
अँ हुन्छ, खुब सधैँ बिर्सिने हो भाइ। पोहोर पनि यस्तै जाडो थियो, योपालि पनि यस्तै जाडो छ। तर नि माने पछि भएर कस्तो तातो घाम लाग्यो है।
न्यानो भइहाल्छ नि, अब उसको एक्लो घर छ, कुनै घरले छेक्दैन, अनि घाम मजाले लाग्छ क्या।
नाटक नगर धेरै, सदाबार यस्तो जाडो के आएको?
ओ पेन्सन भाइ, पेन्सन भाइ, पेन्सन भाइ, ओ पेन्सन भाइ,
सुरेश दाई बाहिर बस्नु एकछिन है, एकछिन। यो
होइन के गर्दै हुनुहुन्थ्यो भित्र भनेको?
अब के गर्नु, यसो दाउरा टाँगाउँदै थियो। ल बसौँ।
दाउरा नि के भित्र राखिराख्यो भने बाहिर मजाले चाङ लाएर नराखिदिएर।
तपाईँले भने जस्तो यहाँ बाहिर चाङ लगाएर राख्नु त हुन्थ्यो नि, अब जाडो महिना छ, अब आगो ताप्ने भनेर एउटा एउटा गरेर चोरेर सबै लगिहाल्छ, त्यही भएर भित्रै राखिदिएको मैले।
ए के कुरा गर्नुभयो होला पेन्सन भाइ, यो आजकलको जमानामा नि कसले दाउरा चोरी चोरी धुवाँ खाएर बस्छन् भनेको? कस्ता कस्ता इलेक्ट्रिक हिटरहरू आएछन्, मजाले हिटर बालेर आनन्दले बस्छन् नि भनेको।
किन चाहियो त्यो इलेक्ट्रिक हिटर? दिनभरि घाम ताप्ने हो, राति चिसो भएपछि आगो ताप्ने हो।
कहाँ आगो ताप्ने ठुल्बा? त्यो आगोको धुवाले सबै लुगा गनाएर बसिन सक्नुहुन्छ? म त त्यो आगो तापेको लुगा लाउनै सक्दिनँ। अलिकति पैसा दिनु है ठुलो बा, म जसरी नै हिटर किन्ने हो।
यो रुखमा फल्छ पैसो? आफूले कमाएर मलाई पाल्ने बेलामा चाहिँ मसित पैसा माग्छ बच्चे। तैँले ले त पैसा, खै खै ले त पैसा।
जाडो भइसक्यो नगर्नु।
गनाएको हेर त लुगा गनाएको, आगो ताप्दाखेरि चाहिँ धुवाले लुगा गनाउँछ अरे, तेरो त पहिल्यै गनाइछ त हो।
हिजो तापेर गनाएको।
चाल्यायो बुहारी, यसको छेउमा त बस्नै नसकिने भएछ। ल तिमी सक्छौ भने बस, म त यता बस्छु।
ठुल्बा, म त जसरी भयो नि हिटर किन्ने हो। यो बुढीको सुन बेचेर भयो नि किन्छु।
खुस्कै क्या यस्तो महँगीमा सुन बेची बेचिकन चाहिँ हिटर किन्छन्?
यो सुन लाएर तातो भएको छ, बेलुका सुत्ने बेलामा सुन मात्रै लाएर सुत त, सिरक नओढिकन। म भरेदेखि सिरक एक्लै ओढेर सुत्छु, तिमीलाई सुनले तातो होस्।
बुहारीको कानको सुन किन बेच्ने? तेरा काना पनि छ त्यो सुन, तेरो बेच्न सक्छ।
हुन्छ, मेरै कानको भयो नि बेच्छु।
उफ, कति बोल्छ है यो केटो। ओइ केटा, तैँले जति बोल्छस् नि हो त्यसको यति मात्रै काम गऱ्यो भने कस्तो हुँदो?
हजुर,
तँसित नसक्ने भएन। मान्छेको दिमागले काम गर्न छोडेपछि यस्तो हुन्छ।
दिमागले नो, जाडो धेर भएर हो ठुलो बा।
ल लैजा, कति चाहिने हो?
अरू 2000 छ भने थप्नु न।
तँसित पनि छ के, तँसित पनि छ, थप तेरो पैसा पनि चलाउँदा हुन्छ।
अहिले हिटर किन्नेलाई यत्रो गर्नु परेछ, भरे मैले हिटर ल्याएपछि एकछिन म पनि ताप्नु पर्यो भन्ने होइन नि। ओरे जाडो भयो आछु छु अलि सर सर म ताप्छु भन्छ नि, नाकमा चिमटिदिन्छ त्यति।
ताप्दिनन् बुहारीले, तँ आफै तापे भौ।
ल मै ताप्छु, हजुरहरू आगो ताप्नुहोस्।
योसित बोलेर सकिन्न, तिमी कसरी सहकी छौ बुहारी?
यति झाडु हलेर सफा गर्न पनि मै अघि सर्न पर्यो। आमा नभएको मौका पारेर यिनीहरूले मलाई कम्ता हेपेका छन्। जस्तै भयो नि आफ्नो आमा यहाँ अहिले अगाडि भइदिए भए यिनीहरूले हेप्न सक्थे। त्यो बल्छी छ नि मेरी दिदी भनेर कत्रो न चेपारो पार्न आउँथ्यो। अहिले त यहाँ म एक्लै भए बेला झन् यसो सघौला यताउता गर्ला भने त्यसकै बुढीको पछि लाग्ने ठिक छ।
हजुरलाई अहिले कसले गर भने त नि, त्यो नगरे भए भइहाल्थ्यो नि, अहिले गरिहाल्थेँ नि म।
त छुचुन्द्री धेरै नगर है, यहाँ काम गर्नु पनि छ, यो मुख चलाउने होइन नि।
मामा
हेलो भान्जी,
लौ न, के भयो मामा? के भयो?
बेकर न के भन्छ त्यहाँ लिने नै होइन क्या।
के भयो? भएको चाहिँ के के?
ल ल माने
लौ न, यहाँ भुइँमा राख्नु न।
टोकोमा।
होइन के रमिता हो यो?
ओ ल ओ हेलो, केही पनि रमिता होइन क्या।
ल है ल ल,
रमिता नगरे भए ए दुई दुईजना भरिया लाएर बोकाई बोकाई के नाटक देखा त यो?
त्यही त भन्ने त, अस्तिसम्म त ए तेरो चाहिँ आँगना आउनु परेको छैन, हामी तेरो आँगना टेक्दिनौँ भन्नुहुन्थ्यो त, आज त फेरि आउनु परेछ त हाम्रै आँगना।
ओ हेलो, मुखहरू सम्हालेर बोल्ने क्या। मैले तेरो आँगनमा कहिले टेकेको छु कि? यी त्यही आँगनमा टेक्नुपर्छ भनेर केटाहरूले बोकेर ल्याइरहेछन् होइन।
भुइँमा टेक्न चाहिँ टेके होइन है बल्छी, दुईवटा खुट्टा काँधमाथि।
केटाहरू ल्याउँ त।
ए कोसेली पनि ल्याउनु भएको?
के को कसैले क्या सम्झिने पानी छम्किने। तिम्रो अनुहार हेर्न आएको होइन, ऊ घामको अनुहार हेर्न आएको। घाममा बसेर पुरा बदमहरू खान आएको। ल केटाहरू सुरु गरौँ।
ए हामी पनि खाने मामा। ल ल सुरु गर,
भान्जीलाई चाहिँ मिल्छ है।
सन्तानै कति नाटक गर्न जान्ने हो नि, त्यहाँ बदाम खासी आँगन साँगन बढारेर सफा पारेर मुन्टिने नि।
हामी यसो गरौँ।
बढै नबोले।
सोल्टीहरू सुरु गरौँ, सुरु।
सुरु सुरु गर मामा।
ओइ जल गइरह मलाई पनि दे.
भान्जी खाने हो?
पख्न पख।
ल भयो,
ए कहाँ छोडे?
सरी
नछोड्न, अहिले खान पाइहाल्छस् नि।
ल त पनि खान्छस्?
मिस्टेक भयो नि त।
तँ चाहिँ नभनौ है मामा, सबै कुरा भनौँ, मेरै चाहिँ आँगना, मेरै चाहिँ घरमा आएर चाहिँ नाटक गरेर बदम हँसाउन लाग्नु भएको नि, मलाई ततर मम गरेर चाहिँ मेरो फेरि सेल्फ रेस्पेक्ट भन्ने हुन्छ नि इङ्ग्लिसमा,
ओ my मम, हो ल ल, उसो भए तँलाई म अबदेखि तँ भन्दिनँ ल।
ओइ चिमान्जी,
बदम खानु, बदम।
अलिक बढी नै भइरहेछ।
अब जे भयो नि साथी होस् ल भन्नु हुन्थ्यो।
एउटा खान मामा दिनुहुन्छ है।
हुँदैन।
घाम तापेर खान मन लाग्यो चौरतिर जानु, चौरतिर गएर गम गम खानु, हाम्रो आँगना आएर किन खानु?
आहा, मेरो भान्जीको पनि घर हो क्या यो, माइन्डेड है।
अनि कस्तो मिठो है।
नछोड नछोड, खानै हतार भएको छ यसलाई।
हुँदैन।
कस्तो आनन्द लगाएर हिटर पर्दैन भने कि होइन, तँलाई सिधै तातो आइरहेको छ यहाँसम्म।
यस्तो झलमल घाम लागेको बेला नि बाहिर हिटर तापेर के बसिरह होला।
ताप्ने नै बाहिर हो नि, भित्र बसेर हिटर ताप्यो भने कसले थाहा पाउँछ? यिनीहरूको घरमा हिटर रहेछ भनेर मान्छेले थाहा पाउनु पर्दैन। हिटर ताप्ने बान्द्रे, आहा आउनुभएछ महान मान्छे, इज्जत पनि हुन्छ।
लु भो भो, मलाई हुन परेको छैन त्यस्ता जाबल देवता। हेलो, ए बर्थडे पार्टी? हुन्छ हुन्छ, हामी आउँछौँ। ल ल ल, म भेनाजुलाई पनि लिएर आउँछु। ल ल।
कसको रहेछ?
मेरो साथीको।
मलाई नि बोलाए हिटर ताप्ने भिनाजुलाई। त्यसो भए हिटर पनि लिएरै जाउँ, तिनीहरूकोमा छैन।
नचाहिने कुरा नगर्नु है, लाजै म।
ए ठुलो बा, तेरी झन्डै हिटर लडेको।
ए बुवा, बुवा
उस उस उस, छ्या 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 छ्या।
अरे
झन्डै ठोकिएको।
यहाँ भयो, यहाँ सुत्नु त।
चक्क भयो नि त।
सुत्नु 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 सुत्नु। खुट्टा सिधा राख्नु, खुट्टा सिधा।
हिटरले सेकिदिन्छु। तातो आयो, आनन्दले सुत्नु क्या, सुत्नु न ठुलो बा, सुत्नु नउठ्नु एकछिन, सबै प्रेसर लो भएर मान्छे लडिरहेछ, सुत्नु न, सेकिरहेको छु क्या ठुलो बा एकछिन।
मान्छेको चाहिँ हुन्छ तेरो प्रेसर लो, सबै तेरो यो हिटरले गर्दा तार चाहिँ यसरी पसारो लाछ आँगनभरि पिँढीभरि, त्यसमा अल्झेर लडेको नि बज्या तँलाई। यस्तो टन्टलो पुरै घाम छ, तँलाई हिटर ताप्नु पर्छ त।
मलाई अलि जाडो हुन्छ क्या ठुलो बा, त्यही भएर। के पो जाडोमा जन्मेर मलाई जाडो भएको धेरै,
जाडो पनि तँलाई मात्रै हुँदो रहेछ के रे?
के बाख्रा थन्क्याउने बेलामा जन्मेको भएर मलाई यस्तो भएको? बाख्राले खान्छ केटाकेटीको जाडो भन्थे सानामा, मेरो चाहिँ बाख्राले खाइदिएन कि क्या जाडो।
कहाँ जाडो छ भन्दामा जहाँ घाम छ त्यहीँ सरेर हुन्छ र। बरु मैले भने मान्छे भने डेभिड बाबु बिहा गर के। जाडो छल्ने भनेको कि रुई कि फुई कि दुई कि कसो सुरेश दाइ?
हो नि, अब बाबुको बिहा गर्ने उमेर नि भइसक्यो क्या डेभिड भाइ। कहाँ तिम्रो उमेरमा त मेरो दुई तिनवटा छोरछोरी भइसकेको थियो।
अन्त के बिहे त गर्ने हो कि, तर भन्ने बित्तिकै केटीहरू चाहिँ कहाँबाट पाउनु के पेन्सन बा, होइन सुरेश दाई?
अब राम्रो केटीको कुरा गरौँ डेभिड बाबु। मेरो मितकी एउटा छोरी छिन्, उनीहरूले पनि एउटा राम्रै केटा खोजिरहेछ। म फोन गरिदिउँला, बाबु गएर भेटे भइगयो नि।
आम्बो, हजुरकै मितको छोरी? अन्त कि जानु त हुन्थ्यो होइन केटी हेर्न, तर मलाई अलिकति अड लाग्छ कि। बरु यसो गरौँ न, हजुर पनि मसँगै चल्दिउँ न हुन्न?
डेभिड बाबु जानु त हुन्थ्यो, तर मैले घर छोड्न मिल्दैन, एक्लै छु। बरु म त्यहाँ फोन गरिदिन्छु, बल्छीलाई लिएर जाउँ नि त। कि कसो सुरेश दाइ?
हो नि, आफ्नो मान्छे भनेकै मर्दा पर्दा चाहिने त हो। एकचोटि भनेर हेर न, बल्छीले मान्छ होला क्या।
सधैँभरि रेडी भएर पनि बसिँदैन। आज साथीको बर्थडेमा जाने एउटा टिकटक बनाउनु पर्छ। एउटा भिडियो बनाइसकेँ, बुढो त अझै आउनुहुन्न त। बुढो बुढो छिटो आउनु न हौ। ल होइन, यो के लुगा लाएर आउनुभएको? हिमाल चढ्न जानु लाग्छ, मेरो साथीको बर्थडेमा पो जानु लाग्यो त। अनि यो चाहिँ के हो? गिफ्ट?
होइन, त्यो हिटर हो।
यस्तो घाम लागेको बेला चाहिँ म चाहिँ जाँदिनँ है हिटर सिटर बोकेर, लाजै मर्नु मान्छे कडै बेइज्जत।
थुतुनो नचला, तेरो नाकमा यो औँलो घोचेर यताबाट निकालिदिन्छु नि फेरि। अहिले पो घाम लागिरहेछ, भरे फर्किँदाखेरि घाम अस्ताउँदैन, बेलुका चिसो हुँदैन, दूरदर्शिता। त्यही भएर अहिलेदेखि नै हिटर बोकेर हिँडेको म। आफ्नो ज्यानको ख्याल गर्ने मान्छे के गरी जान्छ।
मैले साँच्चै भन्दैको छु, यो हिटर बोकेर जाने भए म जाँदिनँ नि बर्थडे छटेमा।
त नगई नजा, म त अब जाने, आफ्नो ज्यानलाई सुरक्षा दिनु परिगयो। तातो आनन्दले हिँड्न को आएछ यो लाउरे जस्तो हो, लाउरे साहब नमस्कार सलाम भन्लान्, सलाम भन्दाखेरि हो हो लाउरेलाई जस्तो सलाम गराउनु मेरो पनि इज्जत हुन्छ नि त।
मान्छेहरू कस्तो राम्रो बनेर आइरहेको हुन्छन्, उहाँ मान्छेहरू कस्तो हिरो पल्टेर आइरहेको हुन्छन्, ह्यान्डसम ह्यान्डसम बनेर, आफ्नो बुढो चाहिँ यस्तो।
अब म पनि त्यस्तै ह्यान्डसम हुनलाई तैँले जस्तो छोटो छोटो लुगा लगाएर आच्छे छे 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 मरे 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 छिटो बर्थडेको केक काट न खानु, त्यसरी जानु पर्यो म पनि।
यो हिटर बोकेर जाने भए चाहिँ म चाहिँ जाँदिनँ है भन्दैछु।
त्यो जानुपर्छ क्या, जानुपर्छ भन्छ, जानुपर्छ भन्छ, जानुपर्छ, जानुपर्छ भन्दैछु, जानुपर्छ।
छोड्नु है, जाँदिनँ भनेको छोड्नु।
हत्तेरी रिसाउ रिसाउ, तिमी रिसायो भने तात्तिन्छौ, तातिएपछि भरे सुत्दाखेरि एक्लै हिटरमा आनन्दले तातो गरेर सुतिन्छ।
अनि के हो के, आउनु न हो।
आइ त रहेको छु नि हो। एकपल्ट खुट यसो गर्नु त हात
ल
ठ्याक्कै, ल ठ्याक्कै।
के ठ्याक्कै
त्यो बारीतिर बाँदर तर्साउन राखेको बुखाचा हुन्छ नि, ठ्याक्कै देखिहाल।
बाँदर तर्साउने बुखाचारी, अनि तर्सेनौ त हो तिमी?
मलाई पो
अनि के हो के, केटी माग्न जान लागेको, अनि यस्तो एउटा जुत्ता त लाउनु पर्छ नि, के मलाई भने भए हुन्थ्यो, दिन्थ्यो नि, भएन।
भएन, हजुर आफै जानुहोस् ल।
हेत्तेरी ओ ज्वाइँ साहब, किन फेरि फर्केको के, चल्दिउँ न।
बल्ल बल्ल सम्बन्ध सुधार होला त भा फेरि।
मान्छे घरमा कत्रो कत्रो काम छोडेर चाहिँ हिँडिरहेको छ। फेरि मलाई यो जाडो भयो भनेर चाहिँ नि केटी खोज्दै हिँडे मन पनि परेको छैन हौ।
ए त्यस्तो काम बित्दो छ होइन, मामाको बिहाभन्दा ठुलो कुरो काम होइन। ल ल एकछिन ज्वाइँ, यो 2000, ल 2000 खल्तीमा राखौँ है। अब त्यो काम साम बिर्सिदिउँ, मामाको चानाकुटुक गर्ने काम चाहिँ गरौँ न।
5वटा हालिदियो भने म रिसाउँथेँ र।
जाउँ के ज्वाइँ साहब।
बान्द्रो के छ?
हजुर चिसो छ, धेरै चिसो।
कस्तो हँसाउँछौ है तिमी?
म पो हँसाउँछु त, तिमी त अरूसँग बिहा गर्ने भनेर मलाई रुवाउँछौ। धुरु धुरु रोएको छु, रुने ठाउँ नपाएर टोइलेटमा गएर रोएको म। अहिले पनि रुन मन लागिरहेछ। म रुएँ भने गाउँले समाजमा सबै हाँस्छन् भनेर पनि नरोको त।
बान्द्रो त्यसो नभन न।
चोट त लागेन है तिमीलाई? दुःख होला है?
चोट लागे नि दुखे पनि तिमीलाई के मतलब?
त्यसरी लड्न आँट्दाखेरि यसो समाउ भन्ने छैन।
किन समाउनु पर्यो तिम्रो हात? त्यही तिमी बिहा गरेर जान्ला मान्छेलाई, मेरो बुढोले तिम्रो हात समाउने?
मैले जानी जानी हात ननिकालेको किन भन्ने यसलाई के थाहा। बाहिर फुत्त हात निकाल्यो भने फेरि चिसो भइहाल्छ। यस्तो जाडोमा बरु हात खल्तीमै राख्छु।
हिँड्नु जा बुढो।
ल गएँ म।
अनि हजुर चाहिँ
म चाहिँ उहाँको साख्य भान्जी ज्वाइँ, उहाँको आफ्नै खुदको साख्य भान्जी मैले प्याप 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 गरेर बिहे गरेको होइन त। भान्जी ज्वाइँ मेरो मामा ससुरो।
मामा सर ल। अनि काम चाहिँ के गर्नुहुन्छ?
मामाको कामको कुरै नगर्नुहोस्, एकदमै ठुलो ठुलो चाहिँ नि बिजनेस छ हाम्रो मामाको चाहिँ एकदमै ठुलो बिजनेस छ।
ज्वाइँ के भने क्या तैँले हुने कुरा भन्नु नि।
तैँले रे मलाई हजुर तपाईँ भन्ने भए भन्नु होइन भने फेरि राम्रो होइन।
के भनेको के हजुरले?
हजुरले ज्वाइँ ससुराको सानो सानो सल्लाह। हाम्रो चाहिँ नि मामाको चाहिँ काम लेमिनेसन।
लेमिनेसन भन्नाले?
लेमिनेसन भने नि यसरी यसरी टाँस्ने, यसरी टाँस्ने क्या, यसरी टाँस्ने टाँस्ने काम गर्नुहुन्छ। अब हजुर फेरि अनुहारतिर नलाग्दा हुन्छ क्या, अनुहारतिर नलाग्दा हुन्छ, मभन्दा ठ्याक्कै 10 वर्ष मात्रै जेठो हुनुहुन्छ। तर फेरि मनको नि, मनको चाहिँ कञ्चन सफा, ए कुरै नगर्नु।
अनि यो उमेर आएर बाबालाई के बिहे गर्न मन लाग्यो होला?
अब बिहे गर्न त किन आँट्नु भयो भन्दाखेरि अब जाडो बढ्यो, एक्लै सुत्दाखेरि चाहिँ नि निन्द्रा लागेन अरे।
ज्वाइँ साहब
हजुर
मिलाएर भन्नुपर्छ कि।
मिलाएर भन्ने कुरै छैन नि। हामी चाहिँ नि यसरी हात माग्न आइसकेपछि यताउता चाहिँ नि छल छापट गरेर चाहिँ नि कुरा गरेर हुन्छ, सत्य जे हो त्यही भन्ने हो, यही हो। उहाँलाई जाडो भयो अरे, त्यही भएर चाहिँ नि उहाँले एउटा चाहिँ नि कन्या खोजेर बिहे गर्नु पर्यो भन्नुभएको छ, त्यो जाडो भएर बिहे
ए जाडो भएर पो।
ज्यू जाडो भएर बिहे गर्न लाग्नु भएको। बरु एकपटक हाम्रो हुनेवाला माइजूलाई माइजू कुनै यसो दर्शन गर्न पाए हुन्थ्यो बा?
ए हुन्छ न हुन्छ, हेरौँ त।
हेरौँ न हजुर। मैले भनेको थिएँ सत्य बोल्नुपर्छ के, यसरी चाहिँ नि अर्काको छोरीको हात माग्न आइसकेपछि सत्य बोल्ने, राम्रोसँग लिएर जाने। अब कुरो केही बिग्रियो त?
ज्वाइँले गर्दा।
जाडो भएर मेरो मायाले होला भनेको जाडोले। वाह बुढा, वाह भागेर पो झन् मिज्यूले राम्रो मान्छे पठायो होला भनेर यस्तो फटाहरू पो पठाएर जाडोले गरेर पो आउँछ है।
तेरोमा हिटर किनेर ल्याएछ भन्ने कुरा थाहा पाएँ, त्यही भएर हेर्न आएको।
देखि कस्तो आनन्द हेर्न, त्यस्ता साधन यही।
अनि आहा तातो नै आउँदो रहेछ। घाममा बसेर खान पाए पो सुन्तलो पनि मजा आउँछ।
हिटर ताप्दै सुन्तला खाँदै गर्नु कम त मजा आउँछ। घाममा बसेर सुन्तला खायो भने त डढेर कालो हुन्छ तँ जस्तै।
कुरा गर्छ, म घामले डढेर कालो भएको हो त? यस्तो जाडोमा त्यो मकलको आगो तापेर त्यो धुवाले गर्दाखेरि कालो भयो। पहिला म कम सेतो थिएँ।
मलाई चाहिँ धुवाको एलर्जी छ क्या, त्यही भएर हिटर किनेको। आनन्द कस्तो मजा आउँछ हिटर तापो। खा खा, त पनि हिटर ताप्दै खा, तेरो बोसो घट्छ अलिअलि। हिँ किन बोकाले जस्तो। ठुल्बा तार सबै मैले मिलाइसकेँ, तपाईँ लड्नुहुन्छ भनेर।
ए बिजुलीको बिल आएछ त।
आइरहन्छ नि ठुलो भए, त्यो महिनै पछि आउनु त अनि।
ए बुहारी, मेरो आँखाले ठम्म्याउँदैन यो बिल हेर त कति उठेछ।
त्यो अस्ति जति त होला नि ठुलो भए, अलिकति थपियो होला थोरै हिटरले गर्दा।
यसपालि कति उठेछ बुहारी?
10,000 बुवा।
10,000?
सबै गाउँको भने होइन क्या, हाम्रो चाहिँ कति उठेको भन न।
हाम्रो मात्रै त भनेको नि।
हाम्रो त्यत्रो उठेको, त्यसो मिटर बिग्रियो होला। कोही चिनेको मान्छेहरू छ भने हाम्रो घरमा यो मिटर बनाउनु पर्यो बोलाए।
बिग्रिन्छ के, मिटरै बिग्रिएको हो, मान्छे बोलाउने नै हो। पछि यस्तो घाम लागेको बेलामा चाहिँ हिटर बालेर त बस्ने त अब बालिराख्नु त तँलाई हिटर तापेर बस्नु पर्ने।
देख्यौ, थाहा भयो होला नि अब त। अब चलाउन हिटर सिटर भेटाउनु।
यस्तै रहेछ अब मेरो कर्म, के गर्नु। एउटा हिटर किनेर तापिरहेको थिएँ, यो ससुरा बुहारीले ट्वार ट्वार गरेर तेरो जत्रै भुँडी बनाउनु लागेको थिएँ, ए सलत्तै घोटिदियो। अब हिटर पनि गइहाल्यो, त पनि जा जा जा, अब हिटर छ भनेर कहिले पनि नआउने गरी जा।
जाने र भने अन्त सुन्तला खा जान्छु नि।
हेर त, हेर तमासा,
यही टुक्रा थियो चोर्ला भनेर यता
तेरा नाटक नि, तेरा नाटक हो क्या यो। टन्टला पुरै घाममा हिटर तापेर 10-10 हजार बिल उठाएर आफूले अर्कालाई देखाउनलाई आफू सकिने भनेको यही हो। तिर अब 10,000,
त्यो सबै गाउँलेले सुन्छ नि ठुलो बा, चिच्याइ चिच्याइ बोल्नु पर्दैन।
तिर अब 10,000 बिल।
तिर्छु त अनि के हात नहालाई, पछि मर्दाखेरि दागबत्ती दिनु त मै हो नि फेरि।
हो बाबु, त्यहाँ गएर पनि जाडो भयो तपाईँको छोरी दिनुहोस् भनेर माग्ने हो। अब मिज्जूले के सोच्नुभयो होला कोनि?
अन्त कि मैले गर्दा हो र? यी ज्वाइँ भनाउँदोले गर्दा हो क्या मेरो जिन्दगी पनि डुबान भएको।
सत्य बोल्नु पर्यो होइन, जिन्दगीमा सत्य बोल्नु पर्यो भने सत्य सत्य बोलिदिएँ मैले त। के गर्नु,
मेरो भान्जीलाई फसाउँदा चाहिँ सत्य बोल्या होला र? म त पत्याउँदिनँ क्या।
ओहो कति रमाइलो त, गाउँका सबै भएर आगो ताप्दै हुनुहुँदो रहेछ।
गाउँको सबै आना रहेछ, तेरो आँखा फुटेको क्या? हाम्रै आमा छिन्, बान्द्रेको सन्तान छ, त्यसै गाउँको सबै आना छ।
बानीलाई त फ्याट्टै म बोलाइहाल्छु फोन गरेर। कहाँ रहेछ त यो आगो ताप्न छोडेर कहाँ जान्छ?
त्यसलाई धुवाँ लाग्छ रे।
आहा, सायद स्वर्ग भनेको यही होला। कस्तो मजाको तातो जिन्दगी त मैले पाएकै हो।
बुढा बुढा बुढा, अलिकति हात सेक्छु।
पर्दैन तैँले सेक्नु।
नगर्न यो भाँडो धोएर आएको।
यो हिटर किन्ने बेलामा तर बाउ मिलेर मलाई कसो गरेको थियो, अहिले तँलाई हात सेक्नु पर्यो भन्ने हुन्छ।
उता जानु है अहिले।
उता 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 बस, लुगा बस,
मारिदिउँ।
लुगामा बस्ने मार्दियो भने हात लगाउँछस्।
काम लगाउनु पनि छैन अहिले फेरि।
मरे मरे गएकै तँलाई फोन आएर मात्रै बचिस्। हेलो।
ए कहाँ अलि सुतिँदा, यता आउनु, यहाँ गाउँको सबै मान्छे भएर आगो ताप्दै कम्ता रमाइलो भइरहेको छ हामीलाई। आउनु आउनु ल।
म ताप्दिनँ आगो सागो, मेरो घरमा त हिटर छ, म हिटर ताप्ने हो। आगो ताप्दाखेरि त्यो धुवाको एलर्जी छ क्या मलाई, धुवामा बसेर आगो ताप्नै सक्दिनँ। तिमीहरू ताप आगो।
ल हेर ल हेर यिनका बुद्धि। ल ल ल ल नआउने रे। अनि
म भन्दै थिएँ नि
बेकारमा।
कस्तो धेरै स्नट है
त्यो बल्छीको माथि आगो तापिरहेको छन् र त्यो डाँडामा जान्छ भने जा। हिटर सिटर ताप्नु पर्दैन।
धेरै किचकिच नगर नि, अहिले हिटर सिटर ऊ बाहिरतिर हुर्राइदिन्छु। अनि
ओरिएन्टल तँलाई हेरेर पूजा गरेर बस्छु नि म।
तिम्रो जस्तो यस्तो जाबो हिटर ताप्नुभन्दा त बरु बल्छिकैमा गएर आनन्दले आगो तापेर बस्छु।
जा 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 गइहाल, जा है जा। सुनेकी छैनस् भने म चिच्याएर भन्छु, जा है जा। आनन्द घुम्री परेर पो सुत्छु यस्तो गरेर।
बान्द्रे दाइ नआए नि साउनी भाउजू चाहिँ आउनु भएन।
अँ सबैजना यहीँ पो हुनुहुँदो रहेछ। खाना खायो?
खाएँ, हजुरले खानुभयो?
यो धुवा चाहिँ मेरो आफ्नै आफन्त जस्तो छ, सबै मैला आइरहेको छ।
ल ल ल भन्दै गर्नुपर्छ है मान्छे तँलाई। ए तेरिका।
अच्छा फेरि यतै आयो त के हो चम्म यो?
अनि बाटो बाटो मुत्दै हिँड्छस्।
यो बाटो बाटोमा मुत्ने को भन्ने कुरा बल्ल थाहा भयो तँलाई डाका।
मलाई के को तँलाई डाका हो र? कति न मैले हो र?
तैँले नभए कसले त? हेर त धुवा चाहिँ ततिर आएको, त जहाँ जहाँ सरेको छ उतै उतै धुवा आउँदैछ, तैँले त बाटो मुते।
अहिले भने मानेले बडा वैज्ञानिक कारण दियो है, चोर पक्रियो।
ल हिटर त सबै डढेछ। हत्तेरी। एक बार आगो लागो, एक बार आगो लागो।
मेरो बुढोको आवाज जस्तो छ त। लौ न जाउँ न, के भएछ?
के भयो?
आगो मार्नु पर्छ, आगो मार्नु परेन, आगो।
के गर्ने होला नि? कहाँ गइदियो मेरो बुढी? धन्न पिसाब फेर्न गएको थिएँ र बचेँ, नभए त दुई चारवटा करङ मेरो पनि डर थियो होला।
ओहो, तिम्रो त भाग्य रहेछ र बाँच्यो। यस्तो इलेक्ट्रिक हिटरलाई हेलचक्रा गरेर चलाउने हो? धन्न त कपडा र हिटर मात्रै जलेछ, अलिकति ढिलो भएको भए यो सबै घर जलेर खरानी हुन्थ्यो तिमी।
बाँचे, ठुलो कालले बाँचे म।
ल यो बान्द्रेले मात्र होइन, हामी सबैले सुन्नुपर्ने र बुझ्नुपर्ने कुरो के हो भने यस्तो इलेक्ट्रिक सामान चलाउँदाखेरि अत्यधिक सावधानीपूर्वक चलाउनुपर्छ, होइन भने यसले ठुलो जनधनको क्षति गर्छ है।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
marketed by Media Sense.